लौ है साथी हो, गर्मी त दिनदिनै बढ्दै गयो। हाम्रोमा चाहिँ 34 पुगेछ। 34 भनेको चाहिँ हामीले पहिला टिभीतिर ब्ल्याक एन्ड व्हाइट टिभी हुँदाखेरि क्या सुनेको मात्रै, त्यो न्युजतिर देखेको खालि, ए मुम्बई कता कता दिल्लीतिर 40, 45, 35हरू हुन्थ्यो त्यो समयमा। अनि हामीले टिभीमा हेर्थ्यौँ। आज भने चाहिँ हाम्रोतिर पनि 34 हिर्काएछ। हुन त प्रकृतिसँग खेलवाड गरेको नतिजा पनि हो। यहाँ तलबाट चाहिँ 2 मिनट लाग्छ यहाँ रोडसम्म आउनु, तर आज चाहिँ हिमाल चढेको जस्तो लाग्यो। उफ। हुन त हामी एकदमै स्वार्थी पनि छौँ है। अब यो साउन महिनामा पानी त डरलाग्दो आउनुपर्ने हो नि त, डरलाग्दो नआए पनि सिमसिम सिमसिम आइरहनु पर्ने हो। अब त्यही पानी आएको भए पनि पानीलाई पनि टोकाइदिएकै छ। अब घाम लाग्यो, घामलाई पनि टोकाइदिएकै छ। तर हुन त उल्टा चाहिँ उल्टा नै भएको छ प्रकृति। हाम्रो दार्जिलिङ सुपर मार्केटदेखि, गाडी स्ट्यान्डदेखि 15 किलोमिटर टक्कै छ यहाँ हाम्रो गाउँसम्म, यहाँसम्म गाडीहरू राख्ने ठाउँसम्म होइन, 15 किलोमिटर छ। अन्त साह्रै टाढो पनि होइन त्यस्तो, तरै पनि अब यतिको दार्जिलिङको छेउछाउ वरिपरि होइन, दार्जिलिङमै पनि यतिको घाम लाग्नु भनेको चाहिँ अब सोचिहाल्नुहोस्, अब तपाईँहरूकोतिर के कस्तो छ आज दिन होइन। हाम्रोमा चाहिँ अब बसी नसक्नु भन्दा पनि बसी नसक्नु नै अत्याचार, अन्याय, अत्याचार। उफ, यी आमामा हेर्नु ल, घाम चाहिँ कतिको लागेको छ। यी ठहरै ठहरै सहेर पनि सही नसक्नु खालको नै भयो। हुन त हामी पनि कमजोरी हुँदै गएको हो कि के हो, तर अहिलेसम्म चाहिँ यस्तो चाल पाएको थिएनौँ। तर आज निकै डरलाग्दो घाम लाग्यो। आमा, उफ, हट। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ? एकदम खानेकुरोहरू चाहिँ एकदम ख्याल गरेर खानुहोस्। काँक्रा, गाजर, खिराहरू, लिक्विड जुन तरल पदार्थ निक्लिन्छ है, त्यो खायो भने चाहिँ अहिले गरममा एकदमै राम्रो हुन्छ। अनि त्यहाँबाट पाउने मिनरल्स, न्युट्रिसन, के के भिटामिन सिटामिन डल्लै पाउँछ, त्यही खानुहोस्। आफ्नो स्वास्थ्यको चाहिँ आफै ख्याल गर्नुहोस्। दिनदिनै गरम अझै नै बढ्नेवाला सङ्केत चाहिँ दिइरहेको छ गुगलले। र सबैजनाको दिन मङ्गल रहोस्, शुभमय रहोस्। सबैजना यो गरमदेखि बाँच्ने कोसिस गर्नुहोला। धन्यवाद।